जब हामी आफै नै स्वस्थ भएनौँ, हामी नै अस्वस्थ रहिरह्यौँ, हाम्रा छोराछोरी नै अस्वस्थ रहिरहे, हाम्रा नानी बच्चा नै अस्वस्थ रहिरहे, यो देशका विकास र विकास निर्माण र सुशासनका कुराहरू एक कथामा सीमित हुन्छन्। त्यो कारणले गर्दाखेरि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी पत्रकार महोदय सबैलाई अनुरोध गर्न चाहन्छु, म छातीमा हात राखेर एकचोटि अनुरोध गर्न चाहन्छु, तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई यो सरकारलाई एकै आवाजमा भन्नुहोस्, हामीलाई स्वस्थ खानेकुरा खान पाउने वातावरणको सिर्जना गरिदिनुहोस्। जब हामी आफै नै स्वस्थ भएनौँ, हामी नै अस्वस्थ रहिरह्यौँ, हाम्रा छोराछोरी नै अस्वस्थ रहिरहे, हाम्रा नानी बच्चा नै अस्वस्थ रहिरहे, यो देशका विकास र विकास निर्माण र सुशासनका कुराहरू एक कथामा सीमित हुन्छन्। त्यो कारणले गर्दाखेरि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी पत्रकार महोदय सबैलाई अनुरोध गर्न चाहन्छु, म छातीमा हात राखेर एकचोटि अनुरोध गर्न चाहन्छु, तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई यो सरकारलाई एकै आवाजमा भन्नुहोस्, हामीलाई स्वस्थ खानेकुरा खान पाउने वातावरणको सिर्जना गरिदिनुहोस्। जब हामी आफै नै स्वस्थ भएनौँ, हामी नै अस्वस्थ रहिरह्यौँ, हाम्रा छोराछोरी नै अस्वस्थ रहिरहे, हाम्रा नानी बच्चा नै अस्वस्थ रहिरहे, यो देशका विकास र विकास निर्माण र सुशासनका कुराहरू एक कथामा सीमित हुन्छन्। त्यो कारणले गर्दाखेरि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी पत्रकार महोदय सबैलाई अनुरोध गर्न चाहन्छु, म छातीमा हात राखेर एकचोटि अनुरोध गर्न चाहन्छु, तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई यो सरकारलाई एकै आवाजमा भन्नुहोस्, हामीलाई स्वस्थ खानेकुरा खान पाउने वातावरणको सिर्जना गरिदिनुहोस्। जब हामी आफै नै स्वस्थ भएनौँ, हामी नै अस्वस्थ रहिरह्यौँ, हाम्रा छोराछोरी नै अस्वस्थ रहिरहे, हाम्रा नानी बच्चा नै अस्वस्थ रहिरहे, यो देशका विकास र विकास निर्माण र सुशासनका कुराहरू एक कथामा सीमित हुन्छन्। त्यो कारणले गर्दाखेरि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी पत्रकार महोदय सबैलाई अनुरोध गर्न चाहन्छु, म छातीमा हात राखेर एकचोटि अनुरोध गर्न चाहन्छु, तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई यो सरकारलाई एकै आवाजमा भन्नुहोस्, हामीलाई स्वस्थ खानेकुरा खान पाउने वातावरणको सिर्जना गरिदिनुहोस्। जब हामी आफै नै स्वस्थ भएनौँ, हामी नै अस्वस्थ रहिरह्यौँ, हाम्रा छोराछोरी नै अस्वस्थ रहिरहे, हाम्रा नानी बच्चा नै अस्वस्थ रहिरहे, यो देशका विकास र विकास निर्माण र सुशासनका कुराहरू एक कथामा सीमित हुन्छन्। त्यो कारणले गर्दाखेरि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी पत्रकार महोदय सबैलाई अनुरोध गर्न चाहन्छु, म छातीमा हात राखेर एकचोटि अनुरोध गर्न चाहन्छु, तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई यो सरकारलाई एकै आवाजमा भन्नुहोस्, हामीलाई स्वस्थ खानेकुरा खान पाउने वातावरणको सिर्जना गरिदिनुहोस्। जब हामी आफै नै स्वस्थ भएनौँ, हामी नै अस्वस्थ रहिरह्यौँ, हाम्रा छोराछोरी नै अस्वस्थ रहिरहे, हाम्रा नानी बच्चा नै अस्वस्थ रहिरहे, यो देशका विकास र विकास निर्माण र सुशासनका कुराहरू एक कथामा सीमित हुन्छन्। त्यो कारणले गर्दाखेरि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी पत्रकार महोदय सबैलाई अनुरोध गर्न चाहन्छु, म छातीमा हात राखेर एकचोटि अनुरोध गर्न चाहन्छु, तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई यो सरकारलाई एकै आवाजमा भन्नुहोस्, हामीलाई स्वस्थ खानेकुरा खान पाउने वातावरणको सिर्जना गरिदिनुहोस्। जब हामी आफै नै स्वस्थ भएनौँ, हामी नै अस्वस्थ रहिरह्यौँ, हाम्रा छोराछोरी नै अस्वस्थ रहिरहे, हाम्रा नानी बच्चा नै अस्वस्थ रहिरहे, यो देशका विकास र विकास निर्माण र सुशासनका कुराहरू एक कथामा सीमित हुन्छन्। त्यो कारणले गर्दाखेरि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी पत्रकार महोदय सबैलाई अनुरोध गर्न चाहन्छु, म छातीमा हात राखेर एकचोटि अनुरोध गर्न चाहन्छु, तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई यो सरकारलाई एकै आवाजमा भन्नुहोस्, हामीलाई स्वस्थ खानेकुरा खान पाउने वातावरणको सिर्जना गरिदिनुहोस्। जब हामी आफै नै स्वस्थ भएनौँ, हामी नै अस्वस्थ रहिरह्यौँ, हाम्रा छोराछोरी नै अस्वस्थ रहिरहे, हाम्रा नानी बच्चा नै अस्वस्थ रहिरहे, यो देशका विकास र विकास निर्माण र सुशासनका कुराहरू एक कथामा सीमित हुन्छन्। त्यो कारणले गर्दाखेरि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी पत्रकार महोदय सबैलाई अनुरोध गर्न चाहन्छु, म छातीमा हात राखेर एकचोटि अनुरोध गर्न चाहन्छु, तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई यो सरकारलाई एकै आवाजमा भन्नुहोस्, हामीलाई स्वस्थ खानेकुरा खान पाउने वातावरणको सिर्जना गरिदिनुहोस्। जब हामी आफै नै स्वस्थ भएनौँ, हामी नै अस्वस्थ रहिरह्यौँ, हाम्रा छोराछोरी नै अस्वस्थ रहिरहे, हाम्रा नानी बच्चा नै अस्वस्थ रहिरहे, यो देशका विकास र विकास निर्माण र सुशासनका कुराहरू एक कथामा सीमित हुन्छन्। त्यो कारणले गर्दाखेरि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी पत्रकार महोदय सबैलाई अनुरोध गर्न चाहन्छु, म छातीमा हात राखेर एकचोटि अनुरोध गर्न चाहन्छु, तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई यो सरकारलाई एकै आवाजमा भन्नुहोस्, हामीलाई स्वस्थ खानेकुरा खान पाउने वातावरणको सिर्जना गरिदिनुहोस्। जब हामी आफै नै स्वस्थ भएनौँ, हामी नै अस्वस्थ रहिरह्यौँ, हाम्रा छोराछोरी नै अस्वस्थ रहिरहे, हाम्रा नानी बच्चा नै अस्वस्थ रहिरहे, यो देशका विकास र विकास निर्माण र सुशासनका कुराहरू एक कथामा सीमित हुन्छन्। त्यो कारणले गर्दाखेरि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी पत्रकार महोदय सबैलाई अनुरोध गर्न चाहन्छु, म छातीमा हात राखेर एकचोटि अनुरोध गर्न चाहन्छु, तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई यो सरकारलाई एकै आवाजमा भन्नुहोस्, हामीलाई स्वस्थ खानेकुरा खान पाउने वातावरणको सिर्जना गरिदिनुहोस्। जब हामी आफै नै स्वस्थ भएनौँ, हामी नै अस्वस्थ रहिरह्यौँ, हाम्रा छोराछोरी नै अस्वस्थ रहिरहे, हाम्रा नानी बच्चा नै अस्वस्थ रहिरहे, यो देशका विकास र विकास निर्माण र सुशासनका कुराहरू एक कथामा सीमित हुन्छन्। त्यो कारणले गर्दाखेरि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी पत्रकार महोदय सबैलाई अनुरोध गर्न चाहन्छु, म छातीमा हात राखेर एकचोटि अनुरोध गर्न चाहन्छु, तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई यो सरकारलाई एकै आवाजमा भन्नुहोस्, हामीलाई।